नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा रुस र अमेरिका बीच परमाणु हतियार तैनातको होड, भारतले अमेरिकी लडाकु विमान F-35 नकिन्ने, कीवमा शोक दिवस नरोकिनुमा भारत जिम्मेवार रहेको अमेरिकी विदेश मन्त्रीको भनाई, नाइजेरियामा जिहादी आक्रमण, 7000 नेपालीको टीपीएस सुविधा तत्काल नरोकिने अमेरिकी अदालतको आदेश पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। रुसी पूर्व राष्ट्रपतिको भनाइसँगै ट्रम्पद्वारा परमाणु पनडुब्बीहरू तैनात गर्ने घोषणा, परमाणु बम जस्तै हाइपरसोनिक ओरेस्निक मिसाइल सेवामा प्रवेश गरेको पुटिनको पनि घोषणा। रोजगारी वृद्धि सुस्त भएको तथ्याङ्क दिने श्रम तथ्याङ्क ब्युरो प्रमुखलाई बर्खास्त गर्न ट्रम्पको आदेश। ट्रम्पले 25% भन्सार लगाएपछि भारतले अमेरिकाबाट F-35 लडाकु विमान नकिन्ने। रुसी आक्रमणपछि कीवमा शोक दिवस, युक्रेनको रणनीतिक सहरको आकाशमा रुसी ड्रोन, रुस युक्रेन युद्ध नरोकिनुमा भारत जिम्मेवार रहेको अमेरिकी विदेश मन्त्रीको भनाई। र गाजावासीलाई नगद सहायता दिए पनि बजारमा खाद्यान्न अभाव, नाइजेरियामा जिहादी आक्रमणमा 15 किसान र बालबालिकाको हत्या, 7000 नेपालीको टीपीएस सुविधा तत्काल नरोकिने अमेरिकी अदालतको आदेश। वर्ल्ड न्युजको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई परमाणु पनडुब्बीलाई तैनात गर्न आदेश दिएको खबर। रुसी सुरक्षा परिषदका उपाध्यक्ष तथा पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवको भनाइप्रति प्रतिक्रिया दिँदै उनले दुई परमाणु पनडुब्बीहरूलाई उपयुक्त स्थानहरूमा तैनात गर्न आदेश दिएको बताएका छन्। शुक्रबार ट्रुथ सोशल मार्फत सार्वजनिक बयानमा ट्रम्पले भने, पूर्व रुसी राष्ट्रपति मेदवेदेवको अन्त्यसँगै उत्तेजक बयानलाई मध्यनजर गर्दै मैले दुई आणविक पनडुब्बीहरूलाई उपयुक्त स्थानहरूमा तैनात गर्न आदेश दिएको छु। उनले यो कदम सावधानीका रूपमा चालेको जनाउँदै भने, यी गैर जिम्मेवार र उत्तेजक शब्दहरू केवल भाषणमा सीमित नहुन सक्छन्। शब्दहरूले कहिलेकाहीँ गम्भीर परिणाम ल्याउँछ। आशा छ यसपटक त्यस्तो हुने छैन। ट्रम्पले पनडुब्बीहरू कहाँ तैनात गरिएको हो भन्ने खुलाएका छैनन्। अमेरिकी सैन्य प्रोटोकलका अनुसार यस्तो जानकारी गोप्य राखिन्छ। रुसले ट्रम्पको भनाइमा कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन, तर ट्रम्पको घोषणापछि रुस सेयर बजारमा तीव्र गिरावट आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार रुसले आफ्नो नवीनतम हाइपरसोनिक मिसाइलको उत्पादन सुरु गरेको बताएका छन्। उनले यसलाई सहयोगी राष्ट्र बेलारुसमा यस वर्षको अन्त्यसम्म तैनात गर्ने योजना रहेको पुष्टि गरेका छन्। सेन्ट पिटर्सबर्ग नजिकैको भालम टापुमा बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्कोसँग बसेर सेनाले बेलारुसमा ओरेस्निक मध्य दूरीको ब्यालिस्टिक मिसाइल तैनात गर्न स्थानहरू छनौट गरिसकेको पुटिनले बताएको सीएनएनले जनाएको छ। तयारी कार्य चलिरहेको छ। सम्भवतः यो वर्षको अन्त्यसम्ममा हामीले यो पूरा गर्नेछौँ। ओरेस्निक मिसाइल र तिनका प्रणालीहरूको पहिलो श्रृङ्खला उत्पादन भई सैन्य सेवामा प्रवेश गरिसकेको छ, पुटिनले भने। यसैबीच युक्रेन विरुद्ध युद्धमा रुस गम्भीर रूपमा हावी भइरहेको पाइएको छ। अमेरिकी समाचार संस्था सीएनएनले आफ्नो स्थलगत रिपोर्टिङ पछि केही महत्त्वपूर्ण सहरमा युक्रेन हार्दै गएको दावी गरेको हो। 4 दिनसम्म दोनेत्स्क क्षेत्रका सबैभन्दा भीषण लडाईँ भएका दुई युक्रेनी सहर कोत्स्कयान्तिनिभका र प्रोकोभस्कका पछाडिका गाउँहरूमा 4 दिन रिपोर्टिङ गर्ने क्रममा युक्रेनले कसरी छिटो छिटो आफ्नो भूभाग गुमाइरहेको छ भन्ने देखिएको सीएनएनले लेखेको छ। पूर्वी युक्रेनमा रुसले अहिले आक्रमणको गति पनि तीव्र पारिरहेको रिपोर्टमा उल्लेख गरिएको छ। युक्रेनको रणनीतिक सहर प्रोकोभस्कतिर रुस अघि बढिरहेको छ। रुसले पूर्वी युक्रेनमा साना साना क्षेत्रमा केही सफलताहरू हासिल गरिरहेको छ, जुन सफलताहरू बिस्तारै बढ्दै गइरहेका छन्। सीएनएनले आफ्नो रिपोर्टिङमा लेखेको छ, उसले यस्ता साना सफलता प्रयोग गरेर नयाँ गर्मी यामको आक्रमणमा ठूलो स्रोत र शक्ति लगाइरहेको छ। यस्तो आक्रमण जसले मोर्चाको नियन्त्रणको स्वरूप नै फेरिने जोखिम लिएर आउन सक्छ। प्रोकोभस्कलाई यसअघि युक्रेनी सेनाले सुरक्षित सहर मान्थ्यो, तर अहिले यो सहरमा पनि रुसी ड्रोनले आक्रमण गरिरहेका छन्। युक्रेनी सेनाले रुस विरुद्ध आवश्यक जनशक्ति र स्रोत जुटाउन निकै सङ्घर्ष गर्नु परेको सीएनएनले रिपोर्टमा उल्लेख गरेको छ। यता भारतले अब अमेरिकाको लडाकु विमान F-35 नकिन्ने भएको छ। डोनाल्ड ट्रम्पले भारतबाट अमेरिका जाने सामानहरूमा 25% कर लगाउने घोषणा गरेपछि भारत सरकारले अमेरिकी स्टेल्थ लडाकु जेट F-35 नकिन्ने भएको हो। भारत सरकारका स्रोतहरूलाई उद्धृत गर्दै ब्लुमबर्गले यो जानकारी दिएको हो। नाम नछाप्ने शर्तमा अधिकारीहरूले भारत सरकारले अमेरिकालाई निकट भविष्यमा F-35 सहित कुनै पनि प्रमुख रक्षा खरिद नगर्ने बताएको छ। ती अधिकारीहरूले भारतले हतियारको संयुक्त विकास हस्तान्तरण, भारतमा उत्पादन र रक्षा खरिदमा आत्मनिर्भरता जस्ता कुरालाई प्राथमिकता दिन जारी राख्ने पनि बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार श्रम तथ्याङ्क ब्युरो VLS का प्रमुखलाई बर्खास्त गर्न आदेश दिएका छन्। यो निर्णय सरकारको एक प्रतिवेदनले पछिल्लो 3 महिनामा रोजगारी वृद्धि उल्लेखनीय रूपमा सुस्त भएको देखाएको केही घण्टापछि आएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले VLS के आयुक्त एरिका म्याकइन्टार्फरको आलोचना गरेका छन्। उनले देशको रोजगार प्रतिवेदनहरू बाइडेनद्वारा नियुक्त व्यक्तिबाट तयार पारिएको दावी गरेका छन्। ट्रम्पले उनलाई बर्खास्त गर्न आफ्नो प्रशासनलाई आदेश दिएको NBC न्युजले जनाएको छ। हामीलाई सटिक रोजगार संख्या चाहिन्छ, ट्रम्पले लेखे। उनको स्थानमा धेरै सक्षम र योग्य व्यक्ति ल्याइनेछ। यस्ता महत्त्वपूर्ण संख्याहरू निष्पक्ष र सटिक हुनुपर्छ। तिनलाई राजनीतिक उद्देश्यका लागि हेरफेर गर्न सकिँदैन। अर्को पोस्टमा ट्रम्पले लेखेका छन्, मेरो विचारमा आजको रोजगार संख्या रिपब्लिकन र मलाई नराम्रो देखाउनका लागि तलमाथि गरिएको छ। उनले आफ्नो दावीको कुनै प्रमाण प्रस्तुत गरेनन्। VLSले शुक्रबार बिहान प्रतिवेदन सार्वजनिक गर्दै जुलाईमा अमेरिकी अर्थतन्त्रले 73,000 रोजगारी थपेको जनाएको थियो, जुन अनुमान भन्दा निकै कम हो। मे र जुनको संख्यालाई संशोधन गरिएको र ती पहिले घोषणा गरिए भन्दा 2 लाख भन्दा कम भएको पनि बताएको थियो। युक्रेनी राजधानी किभले शुक्रबार एक आधिकारिक शोक दिवस मनाएको छ। त्यसको एक दिन अघि रुसी ड्रोन र मिसाइल आक्रमणमा 31 जनाको मृत्यु भएको थियो, जसमा 5 बालबालिका पनि परे। उक्त आक्रमणमा 150 भन्दा बढी घाइते भएका अधिकारीहरूले पनि बताएका छन्। युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार 16 जना बालबालिका घाइते भएका छन्। यो सन् 2022 को अक्टोबरदेखि किभमा सुरु भएका हवाई आक्रमणहरूमा बालबालिका मारिनु र घाइते हुने सबैभन्दा ठूलो संख्या भएको एसोसिएटेड प्रेसले आधिकारिक तथ्याङ्क उद्धृत गर्दै जनाएको छ। यो गत जुलाई यता किभमा भएको सबैभन्दा घातक आक्रमण पनि हो, जब 33 जनाको मृत्यु भएको थियो। रातैभर आपतकालीन टोलीले भग्नावशेष खन्ने क्रममा मृतकको संख्या अझ बढेको जनाइएको छ। रुसी बमबारीले सहरको एक 9 तल्ले आवासीय भवनको ठूलो हिस्सा ध्वस्त बनाएको थियो, जबकि 100 भन्दा बढी अन्य भवनहरू क्षतिग्रस्त भएका थिए। रुसले हालका महिनाहरूमा युक्रेनी सहरहरूमा आक्रमण तीव्र बनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुसबाट भारतले तेल खरिद गरिरहेकाले युक्रेन युद्ध जारी रहेको टिप्पणी गरेका छन्। भारतले तेल किन्दा रुसलाई आर्थिक सहयोग भइरहेको उनको भनाइ छ। एक अमेरिकी मिडियासँगको अन्तर्वार्तामा रुबियोले भारतसँग तेल किन्न अन्य विकल्प उपलब्ध भए पनि रुसबाट निरन्तर तेल किनिरहेकोमा राष्ट्रपति डोनाल्ड ट्रम्प अत्यन्तै रुष्ट भएको बताएका छन्। रुसबाट तेल किनेर भारतले युक्रेन विरुद्ध रुसको युद्धमा सहयोग गरिरहेको उनको भनाइ छ। रुबियोले विभिन्न प्रतिबन्धको सामना गरिरहेको रुसले भारतलाई सस्तोमा तेल बेचिरहेको बताए। धेरै अवस्थामा रुसले विश्व बजारको तेलको मूल्यभन्दा कम तेल बेचिरहेको छ, तर दुर्भाग्यवश यसले रुसलाई युक्रेन विरुद्धको लडाईँ जारी राख्न सहयोग पुर्याइरहेको छ। त्यसैले यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण समस्या हो, तर यो एक मात्रै कारण होइन। हाम्रा बीचमा अन्य केही मुद्दामा पनि असहमति छ, उनले भने। भारत र अमेरिका बीच व्यापार सम्झौतामा वार्ता जारी भए पनि एउटा मुद्दामा दुवै देशबीच सहमति बन्न सकेको छैन। भारत आफ्नो कृषि र डेरी उद्योगलाई अमेरिकाका लागि खोल्न तयार छैन। अमेरिकाले यसका लागि दबाब दिइरहेको छ। अब लागौं गाजातर्फ। राहत कर्मीहरूले गाजामा झण्डै 10,000 भोकमरी पीडित परिवारलाई खाद्यान्न किन्नका लागि नगद सहयोग दिएका छन्, तर बजारमा खाद्यान्न कम भएका कारण उनीहरूलाई खरिद गर्न कठिनाई भएको छ। संयुक्त राष्ट्रको मानवीय सहायता समन्वय कार्यालयका अनुसार बजारमा मूल्यहरू धेरै अस्थिर छन् र धेरै मानिसका लागि ती पहुँच बाहिर छन्। इजरायलले राहत सामग्री पठाउन केही अनुमति दिए पनि गाजामा आवश्यक सहयोग पर्याप्त रूपमा पुग्न सकेको छैन। सहायता सामग्री लैजाने गाडीहरू तोकिएका बाटोमा अवरोध र जोखिमको सामना गरिरहेका छन्। धेरै महिनादेखि खाद्यान्न अभावले पनि जनजीवन झनै कठिन बनेको छ भने खाना खोज्न जाँदा धेरै मानिस घाइते वा मारिएका छन्। विगत 2 दिनमा मात्रै सबैभन्दा बढी मानिसहरू खाद्यान्न ढुवानी मार्ग वा इजरायली सैनिक वितरण केन्द्र नजिकै मारिएका छन्। संयुक्त राष्ट्र बाल कोषका उपकार्यकारी निर्देशकले भने, हामीलाई दिनमा करिब 500 ट्रक सहायता सामग्री ल्याउन जरुरी छ ताकि स्थिति सुधार होस् र जनताको पीडा कम होस्। सबै नाका र मार्ग प्रयोग गरी गाजामा आवश्यक सामान पुर्याउनुपर्छ। इस्लामिक राज्य पश्चिम अफ्रिका प्रान्तसँग आबद्ध सशस्त्र लडाकुहरूले उत्तर पूर्वी नाइजेरियाको बोर्नो राज्यमा आक्रमण गरी 15 जना किसान र बालबालिकाको हत्या गरेका छन्। स्थानीय आत्मरक्षा समूहका अनुसार मंगुगनो शहर नजिकै रहेको गुर्नोवा भन्ने ठाउँमा खेतबाट फर्किँदै गरेका किसान र बालबालिकाहरू चढेको गाडीमाथि अन्धाधुन्द गोली प्रहार गरिएको थियो। हाम्रा समूहले 11 जनाको शव मंगुगनो ल्याइसकेका छन्। अर्को टोली बाँकी 4 जनाको शव ल्याउन गएको छ। स्थानीय आत्मरक्षा समूहका अगुवा बबकुरा कोलोले भने, गुर्नुवा केही वर्षदेखि नै लगातार जिहादी आक्रमणको शिकार बनेको हुँदा स्थानीय बासिन्दाहरू मंगुगनोमा अस्थायी शिविरमा बस्न बाध्य रहेका छन्। मंगनो शहरमा अहिले हजारौं हिस्साबाट विस्थापित नागरिकहरू सैन्य सुरक्षामा जीवनयापन गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार उत्तर पूर्वी नाइजेरियामा पुनः बढ्दै गएको हिंसा, विदेशी सहायता कटौती र महँगीका कारण 10 लाखभन्दा बढी मानिसहरू भोकमरीको चपेटामा पर्ने जोखिममा छन्। 16 वर्षदेखि चलिरहेको यो हिंसात्मक द्वन्द्वमा हालसम्म 40,000 भन्दा बढीको मृत्यु भइसकेको छ र 20 लाखभन्दा बढी मानिसहरू विस्थापित भएका छन्। अमेरिकामा सार्वजनिक स्थलहरूमा गोली प्रहार हुने क्रम रोकिएको छैन। फेरि अमेरिकाको मोन्टानामा गोली प्रहारबाट 4 जना मारिएका छन्। यो घटना शुक्रबार मोन्टानाको एक बारमा भएको हो। प्रहरीले उक्त क्षेत्रमा नाकाबन्दी गरेको छ। जंगली क्षेत्रमा संदिग्धको खोजी जारी रहेको प्रहरीले बताएको छ। जाँचको नेतृत्व गरिरहेको मोन्टाना आपराधिक जाँच विभागका अनुसार गोली प्रहार स्थानीय समय अनुसार शुक्रबार बिहान 10:30 बजे एनाकोन्डा the owl बारमा भएको हो। घटनास्थलमै 4 जनाको मृत्यु भएको छ। सार्वजनिक रेकर्डका अनुसार संदिग्धको पहिचान गरिएको छ। 45 वर्षीय माइकल पाउल ब्राउनले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। उनी बारकै छेउमा बस्दै आएका थिए। सुरक्षा अधिकारीका अनुसार एक स्क्वाड टिमले उनको घरको तलासी गरेको छ। संयुक्त राज्य अमेरिकाको संघीय अदालतले मध्य अमेरिकी देशसहित नेपालले पाइरहेको टेम्पोरेरी प्रोटेक्टेड स्टेटस TPS सुविधाको समय विस्तार गरिदिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले यही अगस्त 5 सम्म मात्रै TPS सुविधा नेपालीले पाउने भन्दै गत जेठ 22मा नेपालीलाई स्वदेश फर्किने तयारी गर्न भनेको थियो। सान फ्रान्सिस्कोकी डिस्ट्रिक्ट जज ट्रिना एल थम्सनले TPS सुविधा सकिने मिति नखुलाइकन अदालती प्रक्रिया रहँदासम्म सुविधा निरन्तर कायम गर्न आदेश दिएको समाचार संस्था एपीले जनाएको छ। यसको अर्थ सुनवाई नोभेम्बर 18मा तोकिएको छ। यो आदेशले नेपाल, होन्डुरस र निकारागुआबाट अमेरिकामा TPS सुविधा लिइरहेकालाई फाइदा पुग्नेछ। आदेशमा सरकारले सम्बन्धित देशको वस्तुगत अवस्थाको अध्ययन बिनै निर्णय लिएकाले तत्काल सुविधा खारेज नहुने पनि उल्लेख गरिएको छ। अदालतको आदेशपछि अब यो सुविधा प्रयोग गरिरहेकाहरूले पहिले जस्तै निर्बाध काम गर्न पाउनेछन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।